गजल गंगा। माछा बस्ने पोखरीमा विष घोलेर गयौ, माछा बस्ने पोखरीमा विष घोलेरै गयौ, मेरो एक मुठी बाँकी सास थुनेरै गयौ, माछा बस्ने पोखरीमा विष घोलेरै गयौ। सुन र चाँदी दिन सकिन म तिम्रै थिए नि, सुन चाँदी दिन सकिन म तिम्रै थिए नि, सारा दोष र लसना ममाथि थुपारेरै गयौ, माछा बस्ने पोखरीमा विष घोलेरै गयौ। अरूको महलभन्दा आफ्नै झोपडी स्वर्ग हुन्छ, अरूको महलभन्दा आफ्नै झोपडी स्वर्ग हुन्छ, पसिनाले टालेको पाराले छाना जलाएर गयौ, माछा बस्ने पोखरीमा विष घोलेर गयौ। बाहिरी सुन्दरतामा भुल्यौ यथार्थ जानिनौ, बाहिरी सुन्दरतामा भुल्यौ यथार्थ जानिनौ, बैगुनीको छुरा मुटुमा घोपी नदी तरेरै गयौ, माछा बस्ने पोखरीमा विष घोलेरै गयौ। भोको रही तिम्रो इच्छा र जिउ सजाउँदै गए, भोको रही तिम्रो इच्छा र जिउ सजाउँदै गए, म गुनी दुब्लो पातलोको रगत चुसेरै गयौ, माछा बस्ने पोखरीमा विष घोलेरै गयौ। हिरा मोती होइन मन र मुटु मूल्यवान हुन्, हिरा मोती होइन मन र मुटु मूल्यवान हुन्, भगवानलाई बुझेनौ असली रूप देखाएरै गयौ, माछा बस्ने पोखरीमा विष घोलेरै गयौ, मेरो एक मुठी बाँकी सास थुनेरै गयौ, माछा बस्ने पोखरीमा विष घोलेरै गयौ। प्रिय गजल मन, बेतकोट नगरपालिका 5 धरमपुर घर भई हाल चाहिँ भारतको बेङ्गलोरमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र उत्तम राणाजीको गजल वाचनसँगै आज पनि कार्यक्रम गजल गंगालाई आरम्भ गरिसकेका छौँ। प्रिय गजल मन, रात बिस्तारै बिस्तारै सुनसान हुँदै गइरहेको रात, यो एकान्त समयमा साहित्यिक अनुरागी मनका निमित्त कार्यक्रम गजल गंगाको साथमा उदाएका छौँ। दर्पण पारीबाट सारथी राकेश अनि गजल गंगाको सहयात्री कैलाश जोशी तपाई सम्पूर्ण साहित्यिक मनलाई हार्दिक हार्दिक स्वागत गर्छौं, आत्मीय स्वागत गर्छौं। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबाेलि 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, कार्यक्रम गजल गंगा सोमबार र मंगलबार राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौं। तपाईकै गजलहरू तपाईकै आफन्त समक्ष पुगाउने गर्छौं। प्रिय गजल मन, र साथमा रहनेछन् तपाईको मन छुने, तपाईको मन मनोरम बनाइदिने साङ्गीतिक गजलहरू। प्रिय गजल मन, तपाई पनि कार्यक्रम गजल गंगामा सहभागिता जनाउन सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेटाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो ससम्मानपूर्वक कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजल मन, सदाको जस्तै आज पनि कार्यक्रम गजल गंगालाई सम्झना योग्य बनाउने कोसिस हाम्रो रहिरहनेछ। सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगाको शुभारम्भमा साङ्गीतिक गजल साभार गर्छौँ। मल्लिका कार्कीको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ, यात्रा भिडमै भए पनि एक्लै हुँदो रहेछ।
तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ। तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ। तिमीले
तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ, यात्रा भिडमै भए पनि एक्लै हुँदो रहेछ। प्रिय गजल मन, मल्लिका कार्कीको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल कार्यक्रम गजल गंगाको शुभारम्भमा साभार गर्यौं। मन पराउनु भयो होला, यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौं र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौं। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजलहरू प्राप्त भएका छन्। म पालै पालो ससम्मानपूर्वक तपाईका गजलहरूलाई तपाईकै आफन्त समक्ष पुगाउने गर्छौं। प्रिय गजल मन, पहिलो गजल मेरो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र राजेन्द्र विष्टजीले प्रेषित गर्नुभएको छ भीमदत्त नगरपालिका 8 कञ्चनपुरबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र राजेन्द्र विष्टजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौं। रुवाउने भन्दा हँसाउनेको सम्मान गर्नुपर्छ, रुवाउने भन्दा हँसाउनेको सम्मान गर्नुपर्छ, धोका भन्दा साथ दिनेको गुणगान गर्नुपर्छ, रुवाउने भन्दा हँसाउनेको सम्मान गर्नुपर्छ। जिन्दगीमा ओकाली ओराली त थुप्रै आउँछन्, जिन्दगीमा ओकाली ओराली त थुप्रै आउँछन्, शीतलता दिने चौतारीको पो बखान गर्नुपर्छ, रुवाउने भन्दा हँसाउनेको सम्मान गर्नुपर्छ। बर्सातमा खहरे खोलाको कुनै भर हुँदैन भन्छन्, बर्सातमा खहरे खोलाको कुनै भर हुँदैन भन्छन्, बुढा पाखाहरूको उपदेशको पनि मान गर्नुपर्छ, रुवाउने भन्दा हँसाउनेको सम्मान गर्नुपर्छ। उचाइमा पुगे पनि तल झर्नु नै पर्छ एक दिन, उचाइमा पुगे पनि तल झर्नु नै पर्छ एक दिन, त्यसैले त काम अरूको लागि महान गर्नुपर्छ, रुवाउने भन्दा हँसाउनेको सम्मान गर्नुपर्छ। आफू जहाँसुकै पुगे पनि धरातल बिर्सनु हुँदैन, आफू जहाँसुकै पुगे पनि धरातल बिर्सनु हुँदैन, विगत सम्झेर भए पनि हिसाब मिलान गर्नुपर्छ, रुवाउने भन्दा हँसाउनेको सम्मान गर्नुपर्छ, धोका भन्दा साथ दिनेको गुणगान गर्नुपर्छ, रुवाउने भन्दा हँसाउनेको सम्मान गर्नुपर्छ। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र राजेन्द्र विष्टजीले प्रेषित गर्नुभएको थियो भीमदत्त नगरपालिका 8 कञ्चनपुरबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र राजेन्द्र विष्टजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं गजल गंगाको तर्फबाट। प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र लक्ष्मी स्मृतिजीले प्रेषित गर्नुभएको छ विराटनगर 5बाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र लक्ष्मी स्मृतिजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौं। पानी पर्यो छानो चुहियो कसैको, पानी पर्यो छानो चुहियो कसैको, फेरि एउटा सपना तुहियो कसैको, पानी पर्यो छानो चुहियो कसैको। जातभातकै हैन छलफल चल्दै थियो, जातभातकै हैन छलफल चल्दै थियो, त्यही बेला उता चुलो छुइयो कसैको, पानी पर्यो छानो चुहियो कसैको। एउटाको अत्याचार अन्त्य गर्नु थियो रे, एउटाको अत्याचार अन्त्य गर्नु थियो रे, दुर्भाग्य हुर्मत यहाँ दुइयो कसैको, पानी पर्यो छानो चुहियो कसैको। जति सरापेनी लाज मानेनन् उनले, जति सरापे नि लाज मानेनन् उनले, व्यर्थैमा शिर कठै निहियो कसैको, व्यर्थैमा शिर कठै नुहियो कसैको, पानी पर्यो छानो चुहियो कसैको। गेरु वस्त्रमा नि धोका होला के थाहा, गेरु वस्त्रमा नि धोका होला के थाहा, अन्जानमै पैतला धुइयो कसैको, पानी पर्यो छानो चुहियो कसैको, फेरि एउटा सपना तुहियो कसैको, पानी पर्यो छानो चुहियो कसैको। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र लक्ष्मी स्मृतिजीले प्रेषित गर्नुभएको थियो विराटनगर 5बाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र लक्ष्मी स्मृतिजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत भइरहेको कार्यक्रम गजल गंगाको विषयमा छौं। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा यति नै बेला सांगीतिक गजल साभार गर्छौं। सत्यराज आचार्यको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल चोटै चोट मात्र किन मेरै पिरतीमा, खोटै खोट मात्र किन मेरै पिरतीमा।
चोटै चोट मात्र किन मेरै पिरतीमा, चोटै चोट मात्र किन मेरै पिरतीमा, पिरतीमा, चोटै चोट मात्र किन मेरै पिरतीमा।
चोटै चोट मात्र किन मेरै पिरतीमा, खोटै खोट मात्र किन मेरै पिरतीमा। प्रिय गजल मन, सत्यराज आचार्यको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजलहरू प्राप्त भएका छन्। म पालै पालो ससम्मानपूर्वक तपाईका गजलहरूलाई तपाईकै आफन्त समक्ष पुगाइराखेको छु। प्रिय गजल मन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र सुनिल विकजीले प्रेषित गर्नुभएको छ। बेतकोट नगरपालिका 5 धरमपुर घर भई हाल चाहिँ भारतमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र सुनिल विकजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। हाँसिरहनु सधैँभरि जन्मदिनको शुभकामना, हाँसिरहनु सधैँभरि जन्मदिनको शुभकामना, दुःखको अन्जान सरी जन्मदिनको शुभकामना, हाँसिरहनु सधैँभरि जन्मदिनको शुभकामना। टाढा भयो चाहेर हो या नचाहेर, टाढा भयो चाहेर हो या नचाहेर, जोड्यौ अनि टोड्यौ घरी जन्मदिनको शुभकामना, हाँसिरहनु सधैँभरि जन्मदिनको शुभकामना। सदा खुसी रहोस् भनी भगवानको, सदा खुसी रहोस् भनी भगवानको, मागे शरणमै परी जन्मदिनको शुभकामना, हाँसिरहनु सधैँभरि जन्मदिनको शुभकामना। सम्झ्यौ होला पक्कै पनि एकै छिन भए नि, सम्झ्यौ होला पक्कै पनि एकै छिन भए नि, महसुस गराए टाढा सरी जन्मदिनको शुभकामना, हाँसिरहनु सधैँभरि जन्मदिनको शुभकामना। हो त लाटी हाँस्नुपर्छ किन रोएको यसरी, हो त लाटी हाँस्नुपर्छ किन रोएको यसरी, बसेको छु तिम्रै यादले मरी जन्मदिनको शुभकामना, हाँसिरहनु सधैँभरि जन्मदिनको शुभकामना, दुःखको अन्जान सरी जन्मदिनको शुभकामना, हाँसिरहनु सधैँभरि जन्मदिनको शुभकामना। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र सुनिल विकजीले प्रेषित गर्नुभएको थियो। बेतकोट नगरपालिका 5 धरमपुर घर भई हाल चाहिँ भारतमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र सुनिल विकजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस्, अझै पनि तपाईँका साहित्यिक सृजनाहरू पुष्टि पल्लवी र फलित हुँदै जाउन् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र भावना पाण्डे फुच्चीजीले प्रेषित गर्नुभएको छ बेतकोट नगरपालिका 7 सुडा कञ्चनपुरबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र भावना पाण्डे फुच्चीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। तिमीलाई माया गर्ने मेरो मन, तिमीलाई माया गर्ने मेरो मन, तिम्रै पर्छाइमा पर्ने मेरो मन, तिमीलाई माया गर्ने मेरो मन। यो मनको बसाई त्यो मनभित्र, यो मनको बसाई त्यो मनभित्र, कहिले सुटुक्क सर्ने मेरो मन, तिमीलाई माया गर्ने मेरो मन। बाँधेर न्यानो तिम्रो अंगालोमा, बाँधेर न्यानो तिम्रो अंगालोमा, खुसीले कहिले भर्ने मेरो मन, तिमीलाई माया गर्ने मेरो मन। जितु भन्छु मायाको खेलमा, जितु भन्छु मायाको खेलमा, डरै डरले सधैँ हर्ने मेरो मन, तिमीलाई माया गर्ने मेरो मन। जब मेरो सामु तिमी आइदिन्छौ, जब मेरो सामु तिमी आइदिन्छौ, बतासिँदै कता कता छर्ने मेरो मन, तिमीलाई माया गर्ने मेरो मन, तिम्रो पर्छाइमा पर्ने मेरो मन, तिमीलाई माया गर्ने मेरो मन। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र भावना पाण्डे फुच्चीजीले प्रेषित गर्नुभएको थियो। बेतकोट नगरपालिका 7 सुडा कञ्चनपुरबाट साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र भावना पाण्डे फुच्चीजीलाई यो गजलको लागि र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, यति नै बेला तपाईको दुखाइमा, तपाईको पीडामा, तपाईको घाउमा अलिकति भए पनि मलमपट्टि लगाउनका लागि यो सांगीतिक गजलले काम गर्नेछ। शिव परियारको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल आज म धेरै मातेर आए, आधा रात उतै काटेर आए।
गजल हो पिउनेहरूका लागि, मदिराले मनको घाउ सिउनेहरूका लागि। आज म धेरै मातेर आए, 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 आज म धेरै धेरै मातेर आए, आज म धेरै मातेर आए।
आज म धेरै मातेर आए, आधा रात उतै काटेर आए। प्रिय गजल मन, शिव परियारको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं।
प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजलमन, अब भने तपाईका गजलहरू कार्यक्रम गजल गंगामा साभार गर्नतर्फ लाग्छु। मेरो हातमा यो गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र राधा सुब्बा संकल्पजीले प्रेषित गर्नुभएको छ सभा पोखरी सङ्खुवा सभाबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र राधा सुब्बा संकल्पजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौं। राजनीतिज्ञ खेलाडीको भार छ हाम्रो देशमा, राजनीतिज्ञ खेलाडीको भार छ हाम्रो देशमा, दाजुभाइ आफै काट मार्छ हाम्रो देशमा, राजनीतिज्ञ खेलाडीको भार छ हाम्रो देशमा। असहायलाई सहारा दिनुको कुरो यहाँ, असहायलाई सहारा दिनुको कुरो यहाँ, उल्टै होच्याउनुको बजार छ हाम्रो देशमा, राजनीतिज्ञ खेलाडीको भार छ हाम्रो देशमा। न्याय दिलाउनु भन्दा बढी अन्याय गर्छन्, न्याय दिलाउनु भन्दा बढी अन्याय गर्छन्, जनताहरूमाथि अत्याचार हाम्रो देशमा, राजनीतिज्ञ खेलाडीको भार छ हाम्रो देशमा। गरिबलाई झुपडी समेत छैन यहाँ जनतालाई, गरिबलाई झुपडी समेत छैन यहाँ जनतालाई, दुःख दिने नेतालाई दरबार छ हाम्रो देशमा, राजनीतिज्ञ खेलाडीको भार छ हाम्रो देशमा, दाजुभाइ आफै काट मार्छ हाम्रो देशमा, राजनीतिज्ञ खेलाडीको भार छ हाम्रो देशमा। प्रिय गजलमन, यो गजल हामीलाई प्रेषित गर्नुभएको थियो साहित्यिक अनुरागी मित्र राधा सुब्बा संकल्पजीले प्रेषित गर्नुभएको थियो सभा पोखरी सङ्खुवा सभाबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र राधा सुब्बा संकल्पजीलाई यो गजलको लागि र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस्, अझै पनि तपाईँका साहित्यिक सिर्जनाहरू पुष्टि पल्लवी र फलित हुँदै जाउन् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजलमन, अब भने हामी कार्यक्रम गजल गंगाको अन्तिम अन्तिम लहरतिर पुगिसकेका छौं र अन्तिम गजल मेरो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र शान्ति थिङ लामाजीले प्रेषित गर्नुभएको छ सिन्धुपाल्चोकबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र शान्ति थिङ लामाजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। मलाई घरिघरि रुवायो तिम्रै सम्झनाले, मलाई घरिघरि रुवायो तिम्रै सम्झनाले, पागल जस्तै पो बनायो तिम्रै सम्झनाले, मलाई घरिघरि रुवायो तिम्रै सम्झनाले। तिम्रो यादमा भौतारिँदै हिँड्दा एक्लै म, तिम्रै यादमा भौतारिँदै हिँड्दा एक्लै म, यो दुनियाँ हँसायो तिम्रै सम्झनाले, मलाई घरि घरि रुवायो तिम्रै सम्झनाले। कति रुनु कति खेप्नु वेदनाका चोटहरू, कति रुनु कति खप्नु वेदनाका चोटहरू, छिया छिया मुटु फुटायो तिम्रो सम्झनाले, मलाई घरि घरि रुवायो तिम्रै सम्झनाले। शान्ति बिना म अधुरो अपुरो हुन्छु भन्थ्यौ, शान्ति बिना म अधुरो अपुरो हुन्छु भन्थ्यौ, उल्टै मेरो मन पो जलायो तिम्रै सम्झनाले, मलाई घरि घरि रुवायो तिम्रै सम्झनाले, पागल जस्तै पो बनायो तिम्रै सम्झनाले, मलाई घरि घरि रुवायो तिम्रै सम्झनाले। प्रिय गजलमन, यो गजल हामीलाई प्रेषित गर्नुभएको थियो सिन्धुपाल्चोकबाट साहित्यिक अनुरागी मित्र शान्ति थिङ लामाजीले। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र शान्ति थिङ लामाजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजलमन, अब भने कार्यक्रम गजल गंगाबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ।
9:15 बजेको सहयात्राले 10 बजेको अन्तरालमा धकेलिसकेको छ। प्रिय गजल मन, तपाईले कार्यक्रम गजल गंगामा गजलले भरिपूर्ण खामबन्दी पत्र पनि प्रेषित गर्न सक्नुहुन्छ। पत्र गजल प्रेषित गर्नका लागि ठेगाना अवगत गराउन चाहन्छौं। कार्यक्रम गजल गंगा, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, बिनप 18, एयरपोर्ट रोड, जानकी टोल। र सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौं र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौं। प्रिय गजल मन, अहिलेसम्म आफ्नो निद्रालाई थाती राखी रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत भइरहेको कार्यक्रम गजल गंगा सुनेर साथ दिनुभयो। तपाई सम्पूर्ण गजलमनलाई धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म मेरो यो आवाजलाई तपाईकै घरागनीसम्म पुगाउने दर्पण पारीबाट सारथी राकेशजीप्रति हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै सञ्जीवनीको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल आफ्नो भनु कसलाई यहाँ पराई तिमी भयौ भने, यति माया गर्दा पनि मलाई छोडी गयौ भने। प्रिय गजलमन, सञ्जीवनीको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल तपाई सम्पूर्ण गजल मनका निमित्त कार्यक्रम गजल गंगामा साभार गर्दै गजल गंगाको सहयात्री कैलाश जोशी पनि बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, शुभ पल।
आफ्नो